क्लास 12 बाइनोमियलको यो आई नम्बरको एकदम इन्ट्रेस्टिङ, एकदम गाह्रो क्वेसन, ध्यान दिनुपर्ने क्वेसन है त यो चाहिँ। अब यसमा सुरुमा एलएचएस लेखौँ है त। अब एलएचएस के छ भन्दा 5 by 1 into 2 into 3 plus 7 into 3 into 4 into 5 plus 9 into 5 into 6 into 7 plus हुँदै जान्छ। अब यसलाई अब हामीले केही गर्न सक्दैनौँ, त्यही भएर हामी यसलाई एन टर्मको फर्ममा, जेनरल टर्मको फर्ममा लान्छौँ। अब यो के हो? यो T1 हो, यो T2 हो, यो T3 हो है त। अब यहाँ एक कुरा नोटिस गरौँ, माथि के छ? अड नम्बर छ है त। भनेपछि माथि के हुन्छ? 5 7 9 एउटा सिरिजमा छ भनेपछि माथि के हुन्छ? अब यो भनेको अब अर्थमेटिक प्रोग्रेसनको जेनरल टर्म भनेको a plus 2n minus 1 d हो। अब यहाँ डी भनेको 2 छ है। अब ए भनेको यहाँ 5 छ भनेपछि के भयो? यो 5 प्लस यो 4n, ए सरी n minus 1 मात्र हुन्छ, 2n minus 2 भनेपछि यो के हो? 2n plus 3 हो नि त माथि। भनेपछि हाम्रो जेनरल टर्म माथिको 2n plus 3 हो र मुनि के हो हाम्रो, लाइक बिचमा 2n छ है, 2 2 जा 4, 1 2 जा 2, 3 2 जा 6, 2n छ। अगाडि हाम्रो दुइटै अड नम्बर छ है। अड नम्बर भनेको 2n minus 1 हुन्छ र 2n plus 1 हुन्छ। 1बाट स्टार्ट छ, n पनि 1बाट स्टार्ट छ र नम्बर पनि 1, अड नम्बर पनि 1बाट स्टार्ट छ भने 2n minus 1 हुन्छ। र अड नम्बर 3बाट स्टार्ट छ तर n चाहिँ हाम्रो 1बाट स्टार्ट छ भने 2n plus 1 हुन्छ। भनेपछि अगाडिको 2n minus 1 हो र पछाडिको 2n plus 1 हो है। अब यसलाई हामी बाँचौँ कि त एउटा मात्र n राख्ने कि त दुईवटा मात्र n राख्ने। अब हाम्रो एलएचएस भनेको हाम्रो यसको सम हो नि त, sum of 2n plus 3 by 2n minus 1 into 2n into 2n plus 1 हो। ओके, अब यसलाई भाँच्ने है, मुनि एउटा मात्र n राख्ने, माथि पनि एउटा मात्र n राख्न खोज्ने है। अब त्यसको लागि त अब हामीले यसमा पार्सियल फ्र्याक्सन भन्ने कन्सेप्ट लाउनुपर्छ जुन हामीले इन्टिग्रेसनमा गरेको हुन्थ्यौँ। लाइक अब 1 बाई एक्स र एक्स स्क्वायर प्लस 1लाई हामी के लेख्थ्यौँ? 1 a by x plus bx plus c by x square plus 1 लेख्थ्यौँ। त्यस्तै हो यहाँ यसलाई पनि अब taking 2n plus 3 by 2n minus 1 2n 2n plus 1 and के त इक्वेसन 1 यसलाई राखिदियो होइन, equation and finding its partial fraction लेखेर अब यसलाई अब हामी लेख्न सक्छौँ। अब 2n plus 3 by 2n minus 1 2n 2n plus 1 is equal to a by 2n minus 1 plus b by 2n plus c by 2n plus 1 है। अब नेक्स्ट स्टेप हाम्रो के छ यहाँ? अब हामीले यो एलसिएम दिएर यताउति काटिन्छ है, क्लास 12मा नि अब एलसिएम नआउनु छ अलिक लाजै मर्दो कुरा हुन्छ। अब a into 2n into 2n plus 1 plus b into 2n minus 1 र 2n plus 1 र plus c into 2n र 2n minus 1। अब यहाँ हरेक पालि एउटा एउटा यस्तो भ्यालु लिने जुनबाट अरू दुईवटा चाहिँ हट्छ, एउटा मात्रै रहन्छ, अनि त्यसरी अब एबिसीको भ्यालु निकाल्ने। अब एन जस्तै अब हाम्रो एन चाहिँ अब हामीले 0 राखिदिउँ भने यो 2n त पुरै 0 हुन्छ नि त, भनेपछि ए पनि हट्छ सी पनि हट्छ तर बी मात्र रहन्छ, बीमा त 2n छैन, 0 हुँदैन। त्यही भएर अब एन इक्वल्स टु 0 राखौँ अनि यहाँबाट हाम्रो बीको भ्यालु आउँछ है। लाइक अब यता के हुन्छ? 2 0 0 plus 3 3 equals to यो ए पनि 0 भयो, सी पनि 0 भयो, यता रह्यो बी, बी हो 0 minus 1 minus 1, 0 plus 1 plus 1, यानि यो minus 1 into plus 1 minus b, therefore b भनेको हाम्रो माइनस 3 आयो। अब त्यसै गरी एन अब एमा पनि 2n plus 1 छ, बीमा पनि 2n plus 1 छ, तर सीमा छैन। भनेपछि 2n plus 1लाई हामीले 0 बनायौँ भने ए पनि हट्छ, बी पनि हट्छ र सी मात्र रहन्छ। यानि 2n plus 1 भनेको 2n plus 1 when direct 2n plus 1 यसरी लेखिदिँदा नि भयो कि त n equals to minus 1 by 2 यसरी वेन लेख्थ्यो होइन। अनि यता अब के भयो, यता एन भनेको अब 2n plus 1मा अब एन भनेको माइनस 1 बाई 2 हो भने 2 into minus 1 by 2 plus 3 भयो र यता यो पनि 0 भयो, बी पनि 0 भयो भने सी मात्र रह्यो। सी अनि 2n भनेको अब हाम्रो के हो? 2 into minus 1 by 2 हो र भित्र 2n भनेको 2 into minus 1 by 2 र माइनस 1 भयो है। 2 2 cancel, 2 2 cancel, 2 2 cancel, यता minus 1 plus 3 plus 2 भयो र यता माइनस सी इन्टु यो कति हो? 2 2 cancel, minus 1 minus 1 minus 2 minus minus into minus plus equals to 2c भनेको 2, देयरफोर सी भनेको चाहिँ 2 भयो होइन। एकछिन अब यसलाई इक्वेसन 2 मानौँ न। अब हामी बी निकाल्ने। अब बीमा चाहिँ के छैन जुन ए र सीमा छ, ए सरी बी निकालेको ए बाँकी रह्यो होइन। अब एमा के छ के छैन त्यस्तो जुन बी र सीमा छ र त्यसलाई 0 बनाउँदा भयो, त्यो हो 2n minus 1। यहाँ 2n minus 1लाई अब हामीले 0 राखिदियौँ होइन। वेन यतै लेखौँ न सजिलो हुन्छ। When 2n minus 1 चाहिँ अब 0 अरे भनेपछि एन भनेको के हो? 1 बाई 2 हो है। अब यता भनेको के हो? 2 into 1 by 2 plus 3 भयो र यता बी पनि 0 भयो, सी पनि 0 भयो, किनकि 2n minus 1 0 हो, यता छैन। अब a into 2n, a into 2n र एन भनेको 1 बाई 2 हो भनेपछि 2 इन्टु 1 बाई 2 1 हो। ए इन्टु अब ब्राकेटमा के छ 2n plus 1, 2n into 1 by 2, A 2 into 1 by 2 1 भयो, 1 प्लस 1 2 भयो भित्र है। भनेपछि 2a हो यहाँ, र यहाँ के हो 2 2 क्यान्सल, 3 3 प्लस 1 4 भनेपछि देयरफोर ए भनेको 2 हो, बी भनेको -3 हो र सी भनेको 2 1, सरी 2 2 क्यान्सल भएर 1 2 भयो त यहाँ 2 लेखेको छु, 1 हुन्छ। भनेपछि एबिसीको भ्यालु अब हामी इक्वेसन 2 मा राखिदिउँ है। त्यसले गर्दा अब हाम्रो के हुन्छ, placing value of ABC in equation 2 भनेर अब 2n plus 3 by 2n यस्तो यस्तोलाई अब ए भनेको हाम्रो के छ 2 छ, 2 बाई 2n minus 1 र बी भनेको हाम्रो -3 छ है, -3 बाई 2n छ, प्लस सी भनेको 1 छ, 1 बाई 2n plus 1 है। अब placing this in equation 1 भनेर हाम्रो के हुन्छ, LHS equals to summation 2 by 2n minus 1 minus 3 by 2n plus 1 by 2n plus 1 हुन्छ। अब यसलाई अब हामी एक्सपान्ड गर्न खोजौँ है, यो हाम्रो टिएन टर्म हो, देयरफोर our TN term भनेर यस्तो लेख्दा अब कि त अब क्वेसन 1 यस्तो भयो है। अब our TN भनेको यति हो है, यति लेख्थ्यो। अब यहाँ T1 भनेको के हो त, अब T1 यहाँ भनेको के हो त, 1 by 1 1 2 minus 1 1 1 हो, माइनस यो भनेको 3 बाई 2 हुन्छ र प्लस 1 बाई 3 हुन्छ है। त्यस्तै गरी अब T2 भनेको के हुन्छ, 2 बाई 3 हुन्छ, माइनस 3 बाई 6 हुन्छ, प्लस कि त एकछिन यसरी एरेन्ज गरौँ न, यो एलएचएस भयो होइन हाम्रो। अब यसलाई म एरेन्ज गरिदिन्छु एलएचएस। अब हामीले लगको फर्मुला लगाउनु पर्ने हो नि त यहाँनिर है, किनकि अब मुनि एउटा त फ्याक्टोरियल छैन, त्यसले गर्दा ई भएन, यो लगकोमा मुनि फ्याक्टोरियल हुँदैन होइन, त्यही भएर यो लग भयो। र आरएचएसमा पनि हामीले के निकाल्नु पर्ने छ भन्दा -1 प्लस 3 ln 2, त्यही भएर एलएन हामीले निकाल्नु पर्ने छ। त्यही भएर अब यसलाई हामी एलएनको फर्मुलामा लानु खोज्छौँ। त्यही भएर अब हाम्रो आरएचएस के छ, 2 by 2n minus 1 minus 3 by 2n plus 1 by 2n plus 1 है। अब यसमा अब हामी अब यो सबलाई 1 1 1 बनाऊँ ल, यो 2 छ यसलाई 1 बनाऊँ, यो 3 छ यसलाई 1 बनाऊँ है। कि त अब के गर्छु म, लाइक अब हाम्रो लोगारिथममा एउटा हाम्रो लोगारिथमको फर्मुलामा है के छ हाम्रो फर्मुला, लोगारिथम 1 प्लस एक्समा एउटा इभन छ, एउटा अड छ, एउटा इभन छ, एउटा अड छ, एउटा इभन छ, एउटा अड छ, एउटा इभन छ, अड छ, इभन छ, अड इभन यसरी छ। त्यही भएर अब यो पनि त्यही तरिकाले एरेन्ज गर्न खोजौँ है त। अब यो एउटा इभन नम्बर हो, यो अड नम्बर हो, यो इभन ए सरी यो अड नम्बर हो, यो इभन नम्बर हो, यो अड नम्बर हो है। भनेपछि अब यसलाई म अड इभन अड इभन अनुसार राख्छु। अब सुरुमा त म यो 2 बाई 2n minus 1 यसमा दुईवटा अड नम्बर छ अरे होइन, 2 टाइम्स छ, 2 इन्टु छ नि त, त्यही भएर यसलाई पनि म 2 टाइम्स 2n दिन्छु इभन। सो यहाँ दुईवटा अड नम्बर छ अरे, त्यही भएर म यसलाई पनि दुईवटा इभन नम्बर दिन्छु र यहाँ के रह्यो, एउटा इभन नम्बर रह्यो र यहाँ एउटा अड नम्बर रह्यो। भनेपछि यो र यो दुईवटा एउटा लोगारिथम हो, यो दुईवटा एउटा लोगारिथम हो, भनेपछि दुईवटा समेसन समेसन है, यो एउटा भयो, यो अर्को हो। अब यो 2 कमन आउँछ बाहिर, 2 कमन तानेर भित्र के रह्यो, 1 by 2n minus 1 minus 1 by 2n होइन। अनि त्यस्तै गरी अब यता के हुन्छ, समेसन 1 बाई यो माइनस कमन ताने मैले, यता माइनस होइन प्लसै कमन ताने ल मैले, अनि भित्र के भयो त, भित्र एउटा 1 प्लस 2 2n plus 1 भयो, एउटा त माइनस 2n भयो, अर्को प्लस 1 बाई 2n plus 1 भयो है। किन मैले प्लस ताने किन माइनस तानिनँ भन्दा नि, त्यसको कारण चाहिँ अब के हो भन्दा इभन नम्बर हाम्रो फर्मुलामा माइनस छ र अड नम्बर प्लस छ नि त, इभन नम्बर माइनस छ, अड नम्बर प्लस छ फर्मुलामा, that's why मैले त्यसलाई प्लस तानेर यहाँ अड नम्बर माइनस छ, इभन नम्बर माइनस छ, अड नम्बर प्लस छ, अड नम्बर प्लस छ, इभन नम्बर माइनस छ, त्यही भएर मैले यहाँ पनि even number minus odd number plus, even number minus odd number plus त्यो फर्ममा लगेर यसलाई यस्तो गरिदिएको है। अब हामी यसलाई एक्सपान्ड हानिदिन्छौँ, यो 1देखि इन्फिनिटीसम्म जान्छ, यो भनेको के हो, सुरुमा 1 भनेको अब यो के हो, 1 1देखि इन्फिनिटीसम्म जान्छ है त। यो 2 1 जा 2 माइनस 1 1 भयो, माइनस अब यो हट्यो, सरी फर्स्ट टर्म यो हुन्छ, फर्स्ट टर्म 1 बाई 1 माइनस 1 बाई 2 हुन्छ। त्यस्तै गरी प्लस सेकेन्ड टर्म हाम्रो के हुन्छ, 1 बाई एन 2 हुँदा 2 2 जा 4 माइनस 1 3, 3 minus 1 by n 2 हुँदा 4 भयो। त्यस्तै गरी अब यो 1 बाई 5 आउँछ एउटा, माइनस 1 बाई 6 आउँछ। यसरी यो एक्सपान्ड हुँदै जान्छ। यो 2 त बाहिर छ है। अब त्यस्तै गरी अर्को सिरिज यहाँ छ। अब यो माइनस 1 बाई 2 एन छ, यो भनेको के हो? एन इक्वल्स टु 1देखि स्टार्ट गर्नु भनेपछि माइनस 1 बाई 2 अनि प्लस यता 1 हुँदा 1 बाई 3 हुन्छ। त्यसै गरी अब एन 2 हुँदा अब प्लस माइनस एन भनेको 2 हुँदा यो 1 बाई 4 भयो, यो 1 plus 1 by 5 minus 1 by 6, यसरी यो जाँदै गर्छ। अब यो हाम्रो जे आयो त्यो म अर्को पेजमा फटाफट लेखिहालेँ। ओके, सो हाम्रो यो फर्ममा आएको छ। अब यो भनेको लोगारिथम 1 प्लस 1 हो है त, 1 प्लस एक्सवाला फर्ममा, र एक्स भनेको 1 छ। हाम्रो यहाँ फर्मुला दिएको छ, एलएन 2 भनेको 1 minus 1 by 2 plus 1 by 3 minus 1 by 4 plus 1 by 5 हो। यहाँ पनि त्यही छ, त्यही फर्म त आएको छ। भनेपछि यो के हो? 2 एलएन 2 हो। अब यो पनि एलएन 2 नै छ है, minus 1 by 2 plus 1 by 3 minus 1 by 4, यहाँदेखि सेम छ, बस यहाँ 1 मिसिङ छ। त्यही भएर अब हामी त्यो 1 दिन्छौँ। त्यसको लागि एउटा माइनस 1 चाहियो, त्यसपछि प्लस 1 चाहियो, किनकि यहाँ प्लस छ नि त। अनि minus 1 by 2 plus 1 by 3 minus 1 by 4। अब यहाँदेखि हाम्रो लोगारिथम 2कै आयो होइन, यहाँदेखि लोगारिथम 2 हो र एल माइनस 1 रहेको छ भनेपछि यो के भयो? माइनस 1 प्लस एलएन 2 भयो यो। अनि अगाडि त पहिल्यैदेखि 2 एलएन 2 छ। अब यो ब्राकेट खोलिदिउँ, यो भनेको 2 एलएन 2 भयो है, 2 ln 2 minus 1 plus ln 2 भयो। अब यो के भयो? माइनस 1 प्लस 3 एलएन 2 भयो। 2 ln 2 plus ln 2 भनेको 3 एलएन 2। हाम्रो आरएचएस पनि त्यति नै छ, हामीले एन्सर निकाल्यौँ।